उसलाई लाज लाग्नुपर्ने हो, शरम लाग्नुपर्ने हो, कुरी कुरी लाग्नुपर्ने हो, होइन? जुन जनताले उहाँलाई त्यो जग्गामा पुऱ्यायो, एउटा एमएलए जस्तो एउटा लेजिस्लेटिभ पोस्ट दिलायो, विधानसभामा पुऱ्यायो, अब ती व्यक्तित्वहरूलाई कालिम्पोङवासीलाई उहाँले मलाई एउटा म बिजनेसम्यानलाई कालिम्पोङको जनताले भोट हालेर एमएलए बनाउने के लठुवा होइन भन्ने कुराहरू अब अचम्मैको कुरा, बडो दुर्भाग्य, कालिम्पोङवासीको निम्ति बडो दुर्भाग्यको। नमस्कार सबैलाई जय गोर्खा। र विशेष हालैमा मात्र हिमालयन नेटवर्कको एउटा इन्टरभ्यूमा कालिम्पोङको एमएलए रुदेन सादा लेप्चा दाजुले कालिम्पोङवासीलाई जुन लठुवा भनेर सम्बोधन गरेको छ त्यो एकदमै बडो दुःख लाग्दो कुरा छ। र जुन कालिम्पोङवासीलाई उहाँले जुन प्रकारको अवहेलित गरेर, थिचोमिचो गरेर, हेला गरेर, ह्युमिलेट गरेर उहाँ बोल्नुभएको छ, त्यसको हाम्रो पार्टीको पक्षबाट घोर विरोध जनाउँछौँ र यसलाई पूर्ण रूपले सम्पूर्ण पार्टी पक्षबाट निन्दा जनाउँछौँ, निन्दा पनि हामी गर्छौँ। र उहाँले यो पनि भन्नुभयो कि अचम्मैको कुरा, उसलाई लाज लाग्नुपर्ने हो, शरम लाग्नुपर्ने हो, कुरी कुरी लाग्नुपर्ने हो, होइन? जुन जनताले उहाँलाई त्यो जग्गामा पुऱ्यायो, एउटा एमएलए जस्तो एउटा लेजिस्लेटिभ पोस्ट दिलायो, विधानसभामा पुऱ्यायो, अब ती व्यक्तित्वहरूलाई कालिम्पोङवासीलाई उहाँले मलाई एउटा म बिजनेसम्यानलाई कालिम्पोङको जनताले भोट हालेर एमएलए बनाउने के लठुवा होइन भन्ने कुराहरू अब अचम्मैको कुरा, बडो दुर्भाग्य, कालिम्पोङवासीको निम्ति बडो दुर्भाग्यको कुरा। र यो जुन लठुवा भनेर कालिम्पोङवासीलाई उहाँले भन्नुभएको छ त्यो कालिम्पोङवासीलाई मात्र होइन, तर यो सम्पूर्ण गोर्खाल्यान्ड क्षेत्रमा भएका सम्पूर्ण गोर्खाको निम्ति यो बडो दुर्भाग्यको कुरा हो र सम्पूर्ण गोर्खालाई अवहेलित गरेको हामी मान्छौँ, किनकि कालिम्पोङ हाम्रो अङ्ग हो, कालिम्पोङ हाम्रो अङ्ग हो। कालिम्पोङ रुँदा दार्जिलिङ रुको छ, तराई डुवर्स रुको छ, मिरिक रुको छ, खरसाङ रुको छ। दार्जिलिङ, तराई डुवर्स, मिरिक, खरसाङ रुँदाखेरि कालिम्पोङ रुको छ। हामी नङमा छौँ, रगतको साइनो छ। हेर्नुहोस्, विगतका आन्दोलनहरूमा कालिम्पोङमा सिआरपिएफको बन्दुक पड्किँदा दार्जिलिङमा लागेको छ, दार्जिलिङमा सिआरपिएफको बन्दुक पड्किँदा कालिम्पोङमा लागेको छ, कालिम्पोङमा सिआरपिएफको बन्दुक पड्किँदा तराई डुवर्समा लागेको छ। यस्तो सम्बन्ध हो। हामी एक हौँ, हामी एक हौँ र हामी सबैलाई यो शब्दले घात पुगेको छ र हामी हाम्रो पार्टी यो शब्दको घोर भर्त्सना साथै विरोध जनाउँछौँ। र अनि विशेष यहाँ एउटा परम्परा रहेको छ, हेर्नुहोस्, यहाँ एउटा परम्परा रहेको छ। यो परम्परालाई अब हामी मेटाउनुपर्छ, किनकि विगतको दिनहरूमा जुन प्रकारको आन्दोलनहरू भयो, तराई डुवर्स, खरसाङ, कालिम्पोङ, मिरिक होइन, दार्जिलिङ सहर बजार गाउँ बस्ती कमान सबैले आन्दोलनमा आफ्नो भूमिका दिएको छ, प्राणको उत्सर्ग दिएको छ, रगत बगाएको छ। यो पक्कै हो। कति विधवा भयो, कतिको सिन्दुर पुछ्यो, कति टुरा भयो, कतिको आमाले आफ्नो छोरा फर्किन्छ भन्दा भन्दै साँगार रुङ्दा रुङ्दै मर्नु परेको छ। यो विगतका आन्दोलनमा यति भीषण आन्दोलन भयो, पहाड डामाडोल भयो, यो जाति, यो माटो, यो उन्मुक्तिको निम्ति धेरै शहीदहरू भए। तर ती फलस्वरूप हामीले के पायौँ? हामी जनताले, हामी गरिब किसान मजदुर कमाने आमा बाबुले के पायौँ भन्दाखेरि चाहिँ हामी चाहिँ जहाँको त्यहीँ छौँ। यो आन्दोलनले हामी जहाँको त्यहीँ छौँ। हामीले अहिलेसम्म यो जाति, यो माटो, यो उन्मुक्तिको कुनै पनि फाइदाहरू उन्मुक्ति भएको पनि छैन र यो आन्दोलनको फलस्वरूप हामी निमुखा जनताले केही पनि पाउन सकेको छैनौँ। तर यो आन्दोलनको उपज, यो आन्दोलनले के प्राप्त भयो भन्दाखेरि चाहिँ 1986देखि 2017सम्म खालि कन्ट्र्याक्टर र नेताको मात्र जन्म भयो, कन्ट्र्याक्टर र नेता मात्र जन्माउने काम भयो आन्दोलनले। अब यो प्रथालाई बन्द गर्नुपर्छ। 86को आन्दोलनले त्यस्तै भयो, 78 1988देखि कन्ट्र्याक्टर र नेताको जन्म भयो। 7को आन्दोलनले 12देखि नेता र कन्ट्र्याक्टरको जन्म भयो। 17को आन्दोलनले 18देखि नेता र कन्ट्र्याक्टरको जन्म भयो। अरू के पनि भएन, जनता जहाँको त्यहीँ, जनता गरिब, जनता निमुखा, जनताको कुनै भलो छैन, जनताको कुनै उन्मुक्ति छैन, जनता त्यही भुइँको भुइँमै छ। तर यहाँ नेता र कन्ट्र्याक्टरको चाहिँ बहुतै भलो भएको छ। नेता र कन्ट्र्याक्टरको निम्ति राज्य गोर्खाल्यान्ड सबै भइसकेको छ। र अब यो प्रथा चाहिँ हामी जनताले बन्द गरेको हुनुपर्छ। यो प्रथा हामी तपाईँले बन्द गर्नुपर्छ। यो नेता र कन्ट्र्याक्टरको जन्माउने फ्याक्ट्रीलाई चाहिँ अब बन्द गरेको हुनुपर्छ पहाडको जनताले। हामी हाम्रो पार्टीको पक्षबाट यही कुरा भन्न चाहन्छौँ।